हेलो गाइज, welcome back सबैजनालाई हाम्रो च्यानल एसिटेक सोलुसनमा। र आज हामी अर्को इन्ट्रेस्टिङ र इम्पोर्टेन्ट टपिक लिएर उपस्थित भइसकेका छौँ। र आज हाम्रो टपिक रहनेवाला छ मिम कोइन। मार्केटमा निकै नाम चलिरहेको छ मिम कोइनहरूको बारेमा। अनि त्यस पछाडि तपाईँले चाहिँ मार्केटमा कुनै पनि कोइनले 20,000 30,000% ग्रोथ देखाएको देखेर तपाईँलाई लाग्छ कि I wish यो मलाई पहिले थाहा भएको थियो, थाहा हुन्थ्यो, अनि then मैले इन्भेस्ट गर्थेँ अनि आज मेरो पैसा चाहिँ 20,000% बढ्थ्यो भनेर। बट यिनीहरूको चाहिँ ब्याक स्टोरी या फिर यिनीहरूको चाहिँ रियल साइड अर्को पनि छ जुन तपाईँहरूलाई हामीहरूलाई थाहा हुँदैन र जसले इन्भेस्टमेन्ट गर्छ र जसको डुब्छ उसले मात्रै बुझ्छ। सो that म तपाईँहरूलाई आज चाहिँ लाइभ एक्जाम्पल देखाउनेवाला छु यिनीहरूले कसरी चाहिँ म्यानिपुलेट गरिरहेको हुन्छन् मार्केटको जुन गेनहरू देखाउनको लागि। सो यो भिडियोलाई चाहिँ प्लिज अन्त्यसम्म हेर्नुहोला। अनि त्यसपछिबाट चाहिँ जो तपाईँको साथीहरू छन् क्रिप्टोमा उहाँहरूलाई चाहिँ सेयर गर्नुहोस्। अनि त्यो पछाडि यो फ्रडबाट चाहिँ सबैजना बचौँ। That's the first reason मैले यो भिडियो बनाइरहेको छु आज। सो आउनुहोस् आजको भिडियो चाहिँ सुरु गरौँ। सो गाइज, अहिले तपाईँले स्क्रिनमा हेरिरहेको चाहिँ एउटा मिम कोइनको चार्ट हो। अनि त्यसपछि यसको नाम चाहिँ फोल्की ग्राभिटी छ। र बेसिकली तपाईँलाई थाहा नै भयो होला कि फोल्की किन नाम छ, यानि कि त्यो कुकुर, इलोन मस्कको कुकुरको नामबाट राखिएको। यस्तो कति धेरै थियो, फोल्की जी, फोल्की इनो, फोल्की टु मुन, अनि त्यस पछाडि डज कोइन, बेबी डज कोइन, यो नाम चाहिँ एउटै एउटै टाइपको छ। अनि त्यस पछाडि सबै मिम कोइनहरू छन्। सो यो एउटा फोल्की ग्राभिटी भन्ने कोइन थियो जसमा चाहिँ मैले पर्सनल्ली इन्भेस्ट गरेको थिएँ, जस्ट टु नो कि यिनीहरूको खास यो सबै ग्रोथहरू देखिरहेको हुन्छ त्यो खास के हो, रियलमा बिहाइन्ड the story के छ, र मलाई पनि एकदमै धेरै जान्न मन लागिरहेको थियो। त्यही भएर चाहिँ मैले यो लन्च हुने बित्तिकै मैले अलमोस्ट यहाँ चाहिँ मैले यसलाई चाहिँ बाई गरेको थिएँ। So wait, first of all म तपाईँलाई प्रुफ देखाइदिन्छु मैले बाई गरेको थिएँ भनेर। सो मैले मेरो बिएससी स्क्यानमा गएर आफ्नो चाहिँ मेटामास्कको वालेट स्क्यान गरिरहेको छु। सो तपाईँले यहाँ हेर्नुभयो भने चाहिँ मैले एराउन्ड 16 डेज एगो मैले चाहिँ यो फोल्की ग्राभिटी चाहिँ मैले 5 बिलियनभन्दा बढी कोइनहरू चाहिँ किनेको थिएँ, मेबी एराउन्ड 50 टु 60 डलरमा। अनि त्यसपछिबाट त्यतिखेर 50 टु 60 डलरमा चाहिँ यो यहाँ हुँदाखेरि किनेको थिएँ। सो मलाई अलमोस्ट आएको थियो 5.59 बिलियन कोइन। र अब मैले तपाईँलाई देखाउँछु यो मेरो कोइनको प्राइस अहिले कति भएको छ। सो मैले यसलाई थोरै स्क्रोल डाउन गरेँ र अहिलेको प्राइससँग मैले कम्पेयर गरेँ भने मैले जस्तो त्यसलाई ल्याएर यहाँ कपी पेस्ट गरिदिएँ अनि मैले युएसडी भ्यालु हेरेँ भने त मेरो अलमोस्ट मोर देन 200 मिलियन डलरको चाहिँ मैले चाहिँ यो कोइन भइसकेको छ एकोर्डिङ टु इट्स प्राइस। यसको प्राइस अनुसार र यसको चाहिँ मार्केट क्याप अनुसार चाहिँ यस्तो चाहिँ देखिएको छ। सो अब चाहिँ तपाईँलाई लाग्ला कि म मिलियनियर भइसकेँ, बट वेट, म तपाईँलाई चाहिँ अब अर्को कुरा देखाउँछु यसको। सो म तपाईँलाई मेटामास्कमा लिएर गएँ, जुन मेटामास्कमा मैले यो बाई गरेको थिएँ। अब म तपाईँलाई मेटामास्कमा लिएर गएर देखाएँ भने चाहिँ मसँग जम्मा 615 फोल्की ग्राभिटी कोइन छ। सो यस, मैले इनिसियल्ली बाई गरेको थिएँ मोर देन 5 बिलियन कोइन, जसको प्राइस अहिले यति पुगेको छ। अनि त्यसपछिबाट चाहिँ अहिले मैले मेटामास्कमा हेरेँ भने चाहिँ मेरो चाहिँ 615 फोल्की जी छ एन्ड मैले केही पनि सेल गरेको छैन। सो त्यसपछि ट्रान्ज्याक्सन भएको छैन, त्यही भएर यो मेरो वालेटबाट गएको पनि छैन। सो म तपाईँलाई अझै प्रुफ देखाइदिन्छु। मैले यहाँ डाउन क्लिक गरेँ भने चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ मेरो जुन 5 बिलियन कति कोइन थियो त्यो अझै पनि यहीँ छ। बट तपाईँलाई देखाइसकेँ, मैले मेटामास्कमा लगेर देखाएँ भने जुन ओरिजिनल एकाउन्टमा गएर देखाएँ भने चाहिँ जम्मा 615 फोल्की जी छ। र मैले यसलाई स्वाप गर्न खोजेँ भने पनि एक त मिल्दैन, त्यसैमाथि चाहिँ यसको भ्यालु जम्मा $26 देखाइरहेको छ। So according to coin price यसको प्राइस हुनुपर्ने थियो मोर देन 200 मिलियन, तर मसँग झन् मैले इन्भेस्ट गरेको भन्दा पनि डबल भन्दा पनि बढी घाटामा भएर यसको प्राइस अहिले जम्मा छ $26। र यसमा मैले कुनै पनि ट्रान्ज्याक्सन गरेको छैन, मैले यसलाई बेच्ने गरेको छैन, मैले यसलाई निकालेको छैन। मेरो स्टिल तपाईँले यहाँ हेर्नुभयो भने तपाईँले देख्न सक्नुहुन्छ फोल्की ग्राभिटी भनेर चाहिँ यो 5 बिलियन कोइन चाहिँ यहीँ छ, अनि ट्रान्ज्याक्सन भएको रेकर्ड पनि यहीँ छ, सबै यहीँ छ, तर पनि मेटामास्कमा चाहिँ त्यो कोइन छैन। सो अब यसको मैले तपाईँलाई रिजन दिन्छु। जुन फोल्की मिम कोइन छ यो चाहिँ एउटा रिबेस्ड कोइन हो र यसले के भन्छ भन्दाखेरि चाहिँ यदि तपाईँको मार्केटमा प्राइस बढ्यो भने चाहिँ यो कोइन चाहिँ आफै घटिदिन्छ, तपाईँले किनेको यो रिबेस हुन्छ, यानि कि तपाईँको प्राइस बढ्दै गयो भने चाहिँ त्यही अनुसारले चाहिँ यिनीहरूले चाहिँ तपाईँको कोइन चाहिँ घटाइदिन्छ। सो सिम्पली के गर्यो भन्दाखेरि चाहिँ यिनीहरूले यो तपाईँको चार्ट देखाउनको लागि, यो चार्ट बनाउनको लागि चाहिँ उनीहरूले रिबेस टाइपको युज गरेको थियो। र मैले जसले पनि अलिकति यहाँ बाई गर्ने बित्तिकै के भयो भन्दाखेरि चाहिँ यो प्राइस चाहिँ सडनली हाइकअप भयो हेर्दाखेरि मात्रै, तर रियलमा चाहिँ उनीहरूको सबै कोइन चाहिँ घट्यो, त्यो उनीहरूले बेच्न पनि मिलिरहेको छैन। सेम अहिले इक्जाम्पल दियो भने मैले यसलाई जम्मा बेचेँ भने 60 कति डलर लगाएको पैसा चाहिँ मैले बेचेँ भने जम्मा $20 आउँछ। सो मैले बेच्न मिल्दैन किनकि प्राइस बढेछ तर कोइन नै छैन मसँग। रिबेस भनेको चाहिँ यस्तो हुँदो रहेछ कि देख्दाखेरि चाहिँ सुरुमा हामीले इनिसियल जति किनेछौँ त्यो रेटभन्दा रेट माथि गयो भने चाहिँ हाम्रो कोइन चाहिँ घट्दै घट्दै जान्छ। यो बिस्तारै घटिरहेको थियो, जब यो प्राइस बढिरहेको थियो त्यतिखेर चाहिँ यो सुरुमा कति थियो, सम मिलियन्समा घट्यो, त्यस पछाडि थाउजन्ड्समा घट्यो, त्यस पछाडि चाहिँ लास्ट टाइम गएर चाहिँ हन्ड्रेडमा गयो। सो हेर्दाखेरि देखियो कि मेरो चाहिँ ग्रोथ भयो अलमोस्ट मेबी 50-60,000% ग्रोथ भयो, कति धेरै भयो, मसँग मिलियन डलर हुनुपर्ने थियो। अब जसले चाहिँ बाहिरबाट कोइन मार्केट क्यापमा गएर या फेरि चाहिँ कोइन गेकोमा आएर चाहिँ उसले चाहिँ ग्रोथ देख्छ, यस्तो चार्ट देख्छ, अनि अभियसली सबैलाई लाग्छ कि कास मैले चाहिँ यहाँ चाहिँ बाई गरेको भए अनि आज यस्तरी प्राइस माथि जान्थ्यो भनेर। बट तपाईँले यहाँ बाई गर्नु भए पनि तपाईँले यहाँ गएर चाहिँ बेच्न मिल्दैन। कतिपय मैले एउटा अनि त्यस पछाडि चाहिँ बिस्तारै रिसर्च गर्दाखेरि चाहिँ कतिपय कोइनहरू चाहिँ रिबेस टाइपको बनेको रहेछ मिम कोइनहरू, र कतिले चाहिँ सबैले यस्तै गरिरहेको रहेछ। देखाउँदाखेरि चाहिँ ग्रिनमा चाहिँ एकदमै 1000% ग्रोथ देखिन्छ, तर रियलमा चाहिँ उनीहरूले कोइन स्वाट्टै घटाइदिन्छ। सो यो त एउटा थियो एक्जाम्पल। अर्को एक्जाम्पल तपाईँले मिम कोइन स्क्विड गेमको बारेमा त सुन्नुभएको नै होला। एक्कासी यसको प्राइस एकदमै माथि गएर अनि त्यो पछाडि चाहिँ डाउन भएको थियो। तर यसको अर्को साइड चाहिँ के थियो भन्दाखेरि not just यो पम्प एन्ड डम्प भयो, अर्को साइड के थियो भन्दाखेरि चाहिँ जब यो चार्ट यसरी ग्रो भइरहेको थियो यहाँ, त्यतिखेर चाहिँ यो विथआउट करेक्सन यो ग्रो भएको भइ भएको भइ थियो र लगातार चाहिँ रिपोर्ट के आइरहेको थियो भन्दाखेरि चाहिँ हामीले कोइन बेच्न मिलिरहेको छैन भनेर। सो के हुन्छ भन्दाखेरि चाहिँ यो मिम कोइनहरूले चाहिँ आफ्नो चाहिँ व्हाइट पेपरहरूमा एक त प्रोभाइड गर्दैन, अनि गऱ्यो भने पनि एकदमै सिम्पल कुराहरू मात्रै लेखिदिरहेको हुन्छ, सबै डिटेल दिँदैन। तर उनीहरूले चाहिँ अल्गोरिदम यस्तो बनाइरहेको हुन्छ कि मार्केटमा चाहिँ बाई मात्रै गर्न मिलिरहेछ, अनि त्यो सर्टेन एकाउन्टले मात्रै सेल गर्न मिल्छ, र अरूलाई लाग्छ कि अब ग्रोथ हुन्छ, स्क्विड गेम एक त नाम अनि मिम कोइनबाट सबै कोइनहरू चाहिँ बढिरहेको थियो। सो यसमा प्रब्लम के आइरहेको थियो भन्दाखेरि चाहिँ सबैले बाई गर्न सकिरहेका थिए तर सेल गर्न सकिरहेको थिएनन्। सो यस्तै कतिपय कोइनहरूको अल्गोरिदम यस्तै छ कि तपाईँले बाई गर्न मिल्छ, सेल गर्न मिल्दैन। सो तपाईँको अगाडि प्राइस यसरी बढ्छ, 1000%, 2000%, 100x, 200x तपाईँको पैसा बढिरहेको हुन्छ, तर तपाईँले गएर क्यास आउट गर्न खोज्नुभयो भने चाहिँ तपाईँलाई त्यसले बेच्न दिँदैन, स्वाप नै हुँदैन कोइनहरू। त्यस्तै चाहिँ मैले तपाईँलाई अर्को इक्जाम्पल दिन्छु। यो कोइन पनि छ, यसको तपाईँले चार्ट हेर्नुभयो भने चाहिँ यस्तो टाइपको चार्ट छ, अनि कतिपय मिम कोइनहरू यस्तै नै भइदिन्छन्, सुरुमा चाहिँ यति बढ्छ, त्यस पछाडि सर्लक्कै 90%, 99% चाहिँ डाउन भइदिन्छ। अनि त्यस पछाडि यस्तै अर्को प्रब्लम आउँछ तपाईँको लिक्विडिटी, जस्तै तपाईँले यो यत्रो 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 ग्रोथ देख्नुहुन्छ, अनि त्यसपछि लाग्छ कि तपाईँले ओ वा मैले माथि गएर महँगोमा सस्तोमा किनेर महँगोमा बेचिदिन्थेँ भनेर। तर प्रब्लम के हुन्छ भन्दाखेरि चाहिँ यो ग्रिन देखिन्छ मात्रै, तर यसको चाहिँ मार्केट क्याप नै त्यति पुगेको हुन्न, अनि त्यस पछाडि लिक्विडिटी नै हुन्न तपाईँले चाहिँ यिनीहरूलाई चाहिँ गएर स्वाप गर्नको लागि। र यो किन हुन्न भन्दाखेरि चाहिँ फर्स्ट अफ अल यिनीहरू चाहिँ कुनै पनि सेन्ट्रलाइज एक्सचेन्जमा चाहिँ भएको हुन्न, जस्तै कि बाइनान्समा हुँदैन, यो लन्च हुँदैन, अनि त्यसपछिबाट चाहिँ अरू कुकोइनमा, गेट.आइओमा, यिनी एक्सचेन्जहरूमा चाहिँ यो सेन्ट्रलाइज एक्सचेन्जमा चाहिँ लन्च भएको हुन्न, किनकि त्यो हुनको लागि चाहिँ उनीहरूलाई चाहिँ सर्टेन एमाउन्ट अफ भोल्युम चाहिँ दिनुपर्छ एक्सचेन्जलाई, अनि त्यसपछि बल्ल चाहिँ ट्रेडिङ हुन थाल्छ। तर डिसेन्ट्रलाइज एक्सचेन्ज जस्तै कि प्यानकेक स्वाप, मेनली प्यानकेक स्वापमा चाहिँ यो सबै कोइनहरू चाहिँ लन्च भइरहेको हुन्छ, अनि त्यसपछि त्यतिखेर त्यहाँ चाहिँ उनीहरूले लाइक धेरै लिक्विडिटी प्रोभाइड गरिदिन्न, अनि त्यसपछिबाट चाहिँ तपाईँले माथि गएर बेच्न पनि मिल्दैन, स्वाप पनि गर्न मिल्दैन, अनि त्यसपछिबाट चाहिँ तपाईँको पैसा डुब्छ। सो गाइज, यो भिडियो बनाउनुको मतलब यही नै थियो कि हामी सबैलाई फिल हुन्छ होला कि हामीले चाहिँ जब यहाँ हुँदाखेरि बाई गरेको भए हामी यहाँ गइन्थ्यो, अनि त्यस पछाडि मेबी मिलिनियर भइन्थ्यो, बसी बसी थुप्रो पैसा आउँथ्यो, रातारात धेरै पैसा आउँथ्यो भनेर। तर हाम्रो यहीँ लोभलाई, हाम्रो यहीँ चाहिँ थाहा नभएको कुरालाई चाहिँ फाइदा उठाएर यो मिम कोइनहरू जसले बनाउँछ उनीहरूले लाखौँ करोडौँ रुपियाँ कमाइरहेको छन्, अनि त्यसपछि हामी जस्तो नर्मल सानो युजरको चाहिँ पैसा गुमिरहेको हुन्छ। सो गाइज, मैले चाहिँ बरु क्रिप्टो टु इन्भेस्ट भन्ने सिरिज लिएर आइरहेको छु। दुईवटा भिडियो चाहिँ आउट भइसकेको छ, छिटै अरू भिडियो पनि आउँदैछ, जसमा चाहिँ मैले फन्डामेन्टली एकदमै स्ट्रङ प्रोजेक्टहरू लिएर आएको छु, जो हामीले चाहिँ पछि गएर बियर मार्केटमा किन्न सक्यो भने नेक्स्ट बुलरमा निकै राम्रो गेन दिन्छन् र यो काइन्ड अफ एकदमै सेफ इन्भेस्टमेन्ट हुन्छ। अनि त्यस पछाडि ग्रोथ यस्तो हजारौँ पर्सेन्ट नहोला, बट एटलिस्ट पैसा डुब्ने चान्सेस पनि कम हुन्छ। अब मैले तपाईँलाई यहाँ देखाएँ भने चाहिँ तपाईँलाई लागिरहेको छ यतापट्टि यार भर्खर भर्खर लन्च भएको गेनहरूको देखाइरहेको छ भने यतापट्टि चाहिँ लस देखाइरहेको छ। सो तपाईँले कम्पेयर गर्नुभयो भने चाहिँ 7,000 8,000% बढिदिन्छ, अनि त्यस पछाडि चाहिँ फेरि 90% चाहिँ घटिदिन्छ। अब लाग्छ कि 7,000 बढेर 90% घट्दाखेरि त्यस्तो के फरक पर्छ र, बट बढ्दाखेरि चाहिँ धेरै देखिन्छ, तर यो घट्नु भनेको चाहिँ फेरि 99% घट्नु भनेको त्यो अलमोस्ट कोइन जिरोमा जानु हो, नट कि 7,000बाट 90% मात्रै घटेर 6,000 समथिङ चाहिँ ग्रोथ भएको छ भन्ने त्यस्तो चाहिँ हुँदैन। अब जस्तो यो $10 छ भने 7,000% बढेर यो 90% घट्नु भनेको चाहिँ $1 पुग्नु हो या फिर त्योभन्दा पनि 10 सेन्टमा पुग्नु हो। That means तपाईँको पैसा त लगभग 90% 100 रुपियाँ लगाउनु भएको छ भने तपाईँको 1 रुपियाँ बच्छ। अब त्यो 1 रुपियाँको त के भ्यालु भएर होइन र। सो त्यही कुरा भन्नलाई मैले भिडियो बनाएको थिएँ साथीहरू। तपाईँहरूले चाहिँ सेयर गर्नुहोस् आफ्नो साथीहरू जसले इन्भेस्ट गर्न चाहनुहुन्छ, अनि त्यसपछिबाट जो जो मिम कोइनहरूतिर लागिराख्नु भएको छ उहाँहरूलाई चाहिँ एउटा चाहिँ लाइक सजेसन दिन चाहेँ कि लोभ नगरौँ, अलिकति प्लान गराएर अनि अलिकति नलेज लिएर इन्भेस्टमेन्ट गऱ्यो भने चाहिँ अलिक कम रिस्की हुन्छ। यसै पनि क्रिप्टो धेरै रिस्की छ, त्यसैमाथि यिनी मिम कोइनहरू त जस्तै कि त्यो टाइम बम भन्छ नि, टिक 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 गरेर बस्छ, अनि तपाईँले किन्ने बित्तिकै बुडुमै पड्किन्छ। अनि त्यही भएर चाहिँ कहिलेकाहीँ आउँछ त्यो अपर्च्युनिटीहरू, कहिलेकाहीँ कोइनहरू स्वाट्टै बढ्छ, कोही मान्छे मिलियनियर हुन्छन्, त्यो त अब लटरी थुते जस्तै त हो नि, कुनै कुनै गएर चिट्टा थुत्दाखेरि कसैलाई पर्छ कसैलाई पर्दैन। अब त्यसलाई पऱ्यो भनेर सबैले चाहिँ पैसा लगाउन थाल्यो र आफ्नो भएको पैसा पनि डुबाउने कुरो त भएन। सो इन्भेस्टमेन्ट गर्नुहोस्, राम्रो राम्रो कोइनहरूमा लगाउनुहोस्, अनि त्यसको बढेर तपाईँले त्यसबाट प्रफिट लिनुभयो भने त्यसको मेबी 1% 2% पैसा बल्ल यो रिस्कीमा लगाउनुहोस्। सो मेरो सजेसन चाहिँ त्यही रहन्छ। And thank you for watching this video guys. भिडियोलाई प्लिज सपोर्ट गर्नु होला, लाइक गर्नुहोस्, अनि त्यसपछि साथीहरूसँग सेयर गर्नुहोस्। एनी क्वेसन कमेन्टमा सोध्न सक्नुहुन्छ। अनि नेक्स्ट भिडियोमा फेरि भेटौँला। जय नेपाल।